सम्पूर्ण साथीहरूलाई स्वागत छ। अब आज हामी बाँकी हिजोको बाँकी क्लासलाई आज हामी टुङ्ग्याउँछौँ। हिजो हामीले सार्वजनिक सेवाको विषयमा खास गरी सार्वजनिक सेवाका यो यसको अवधारणा होइन, यसको महत्त्व, विशेषता, यसका सिद्धान्तहरू लगायतका विषयमा हामीले केही कुराहरू हिजो हामीले चाहिँ छलफल गरेका छौँ। तपाईँहरूलाई यो नोट पनि म मेल गरिसकेको छु, सायद अब यो कतिपय आउँदैछ होला, आउँछ होइन। आज केही बाँकी विषयहरू हामी चाहिँ छलफल गर्छौँ। सार्वजनिक सेवा तपाईँहरूको सिलेबसको अनुसार सार्वजनिक सेवा प्रदायकको भूमिका के छ, सेवाग्राहीको उत्तरदायित्व के छ, दायित्व के छ, अधिकार के हुन्छ लगायतका विषयहरू र नेपालको सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा के समस्याहरू रहेका छन् र ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयहरू चाहिँ आज चाहिँ हामीले केही चाहिँ छलफल गरौँ। अब हामीले सार्वजनिक सेवा प्रवाहका विभिन्न पक्षहरूको विषयमा हामी हिजो छलफल गरेका थियौँ। त्यो भनेको मुख्यतया भनेको सेवाग्राही र सेवा प्रदायक र त्योसँग सम्बन्धित सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित नीति कानुनहरू भयो होइन, लगायत चाहिँ त्यसको प्रोसिजर होइन, प्रक्रियागत विषयहरू लगायतका कुराहरू चाहिँ के भन्दा सार्वजनिक सेवा प्रवाहका पक्षहरू अन्तर्गत चाहिँ पर्दछन्। अब मुख्यतया सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक र सेवाग्राही होइन, यी दुई बिचको भूमिका, यिनीहरूको अधिकार र दायित्व अथवा सीमाहरू चाहिँ के के हुन्छन् भन्ने सन्दर्भमा चाहिँ छोटोमा हेरौँ होइन। अब सार्वजनिक सेवा प्रदायकले होइन सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा, सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै हामीले हिजो पनि बुझेका छौँ कि नागरिकको हितका लागि होइन सरकारको तर्फबाट सरकारले कतिपय अवस्थामा सार्वजनिक कोषको परिचालन गर्छ भने कतिपय अवस्थामा उसले आफ्नो तर्फबाट आफ्नो उपस्थिति चाहिँ नागरिकका लागि जनाउँछ होइन। त्यो भनेको मौद्रिक हुनसक्छ, गैर मौद्रिक हुनसक्छ, अथवा कुनै चाहिँ राहतको माध्यमबाट, त्यो राहत भनेको मौद्रिक राहत हुन्छ, गैर मौद्रिक हुनसक्छ, विभिन्न लोक कल्याणकारी स्किमहरू कार्यक्रमहरूका माध्यमबाट नागरिकलाई वस्तु अथवा सेवाको तपाईँको चाहिँ प्रसारण वितरणका माध्यमबाट सरकारले के गर्छ, नागरिकको सरकारको उपस्थिति, शासनको उपस्थिति, शासकीय लाभहरू चाहिँ नागरिक समक्ष पुर्याउने काम गर्दछ। त्यसो भएको कारणले गर्दाखेरि सेवा प्रदायकको भूमिका भनेको यस सन्दर्भमा चाहिँ एउटा चाहिँ डेलिभरीको भूमिका हुन्छ। भनेको हामीले सार्वजनिक सेवा प्रवाह भनेको सरकारलाई र नागरिकलाई जोड्ने माध्यम हो, एउटा पुल हो। भनेपछि त्यो पुल कस्तो हुनु पर्यो भन्दा पुल चाहिँ मजबुत हुनु पर्यो। मजबुत कसरी हुन्छ? त्यो नियम कानुन र विधि र पद्धतिलाई पालना गर्यो भने मजबुत हुन्छ है। हामीले जसलाई सेवा प्रवाह गर्ने हो त्यो प्रति हामी उत्तरदायी हुन सक्यौँ भने तब मात्रै के हुन्छ भने त्यो चाहिँ प्रभावकारी हुन्छ। त्यही भएर सार्वजनिक सेवाहरू नागरिकप्रति उत्तरदायी हुने भन्ने बित्तिकै के हो भने नीतिको पालना गरिएको होइन, कानुनको पालना गरिएको, संविधानको पालना गरिएको हुनुपर्दछ भन्ने विषयहरू। त्यही भएर सुरुमा के कुरामा जोड दिनु पर्यो भने सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सार्वजनिक अथवा सेवा प्रदायकले के हुनु पर्यो भने प्रचलित कानुनको, प्रचलित नीतिको चाहिँ पालना गर्नुपर्दछ। यसलाई चाहिँ कार्यान्वयन गराउनु यसको प्रमुख दायित्व हो। त्यसै गरेर सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सेवा प्रदायकहरू होइन निस्वार्थ भावले चाहिँ सेवा गर्नु पर्यो होइन। उनीहरूको जहिले पनि यो तपाईँको चाहिँ राष्ट्रसेवक भनेर भनिन्छ, त्यो राष्ट्रसेवक भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थ नराखेर सेवा गर्नुपर्दछ भन्ने हो। अब हामी बिस्तारै चाहिँ सेवा प्रदायकले होइन अब यो उत्तरदायित्व र जवाफदेहिताको फराकिलो अवधारणाले के हो भने सेवाको लागत, समय, श्रम, गुणस्तर यो सबै कुरामा जोड दिनु पर्यो होइन। हामीले जब नागरिक बडापत्र कार्यान्वयन ल्यायौँ त नागरिक बडापत्र कार्यान्वयन ल्याउनुको अर्थ चाहिँ के हो भन्दाखेरि सेवाको लागत घटाउने, समयलाई निश्चित गर्ने, कति समयभित्र हामीले सेवा दिने हो त होइन, कति समय लाग्नुपर्ने, तपाईँले कति समय दिनुपर्छ, त्यसका लागि कस्ता कस्ता कागजातहरू आवश्यक पर्छन्, कस्तो प्रक्रिया आवश्यक पर्छ, अथवा तपाईँले कति समयभित्र कस्तो खालको सेवा प्राप्त गर्न सक्नुहुन्छ भनेर पूर्वानुमान योग्य बनाउन खोजेको सार्वजनिक सेवालाई के का माध्यमबाट त भन्दाखेरि हामी हाम्रा ती विभिन्न मापदण्डहरूको माध्यमबाट सरकारले बनाएको विभिन्न मापदण्ड कार्यविधिहरू छ, त्यही कार्यविधिले गर्न खोजेको के हो भने त्यो लागत तय गर्ने, त्यो गुणस्तर कायम गर्ने चाहिँ उद्देश्य हो। अब सेवाग्राहीको अधिकारको सम्मान होइन, अब सेवाग्राही भन्ने बित्तिकै नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नागरिकहरू होइन भनेको राज्य शक्तिको उपयोग गर्ने अधिकार हैन, सरकारलाई सुम्पने तपाईँको प्रथम स्रोत भनेको चाहिँ को हो त भन्दाखेरि नागरिकको जनता हो। त्यही भएर नागरिकको अधिकारलाई हैन सहज रूपमा सरल रूपमा सेवा प्राप्त गर्ने अधिकारलाई सम्मान गर्नुपर्दछ भन्ने हो। अब सूचना प्रविधिमा आधारित सेवाहरू प्रदान गर्ने, नागरिकका गुनासो सुनवाई, नागरिकका आवाजको उचित सम्बोधन गर्नु है। अब यो सार्वजनिक सेवा भन्ने बित्तिकै यहाँ विभिन्न खालका गुनासाहरू जुन तपाईँको चाहिँ नीतिसँग सम्बन्धित हुनसक्छ, कानुन कार्यविधिसँग हुनसक्छ, हाम्रो काम कारबाहीसँग सम्बन्धित हुनसक्छ, विभिन्न गुनासाहरू आइरहेको हुन्छ। ती गुनासाहरूलाई समयमा सम्बोधन गर्ने, विविधतालाई व्यवस्थापन गर्ने होइन। हाम्रो सन्दर्भमा सार्वजनिक सेवाले तपाईँले यो विविधता व्यवस्थापनको कुरा छ। विविधता व्यवस्थापन हामीले तपाईँले यहाँ अब यहाँ यी सबै लाइनहरू आउँदाखेरि दुई किसिमले सार्वजनिक सेवालाई बुझ्नु पऱ्यो है। सार्वजनिक सेवा भनेको एउटा चाहिँ संरचना हो है, नागरिकलाई सर्भिस डेलिभरी गर्ने एउटा स्ट्रक्चर हो होइन। सङ्घीय सरकार अन्तर्गत विभिन्न मन्त्रालयहरू छन्, कार्यालयहरू छन्, विभागहरू छन्, त्यो एउटा सार्वजनिक सेवाको एउटा संरचना हो। प्रदेश सरकार अन्तर्गत आफ्ना कार्यालयहरू छन्, उनीहरूको एउटा संरचना हो। स्थानीय सरकारको आफ्नो चाहिँ वडा कार्यालयसम्मको एउटा संरचना छ, त्यो आफ्ना खालको संरचना हो। ती सार्वजनिक सेवा भनेको एउटा एउटा संरचना भयो, त्यो एउटा संरचना भयो होइन। अर्को चाहिँ सार्वजनिक सेवाको एउटा चाहिँ काम कारवाहीको कुरा होइन, काम हो, उसको काम हो सार्वजनिक सेवा भनेको वस्तु वितरण गर्ने, सेवाको वितरण गर्ने होइन, त्यो निःशुल्क नै हुनसक्छ, सशुल्क नै हुनसक्छ। त्यो सेवाको वितरण गर्ने, नागरिकसँग पुर्याउने काम पनि के हो? सार्वजनिक सेवा हो। त्यही भएर दुईवटा कुरा, संरचनामा पनि विविधताको व्यवस्थापन गर्नु पर्यो र त्यसको काम कारबाहीमा पनि त्यो विविधताको व्यवस्थापन चाहिँ गर्नु पर्यो हो। त्यसो भएको भएर त्यो विविधता व्यवस्थापन कसरी हुने भयो त भन्दाखेरि हाम्रो जस्तो विविध संस्कृति होइन, तपाईँको जात जाति धर्म संस्कृति भएको यस्तो खालको तपाईँको चाहिँ समाजमा, यस्तो खालको राज्यमा चाहिँ के गर्नु पर्यो भने सार्वजनिक सेवा समावेशी चरित्रको हुनु पर्यो होइन। विविध तपाईँको चाहिँ इन्क्लुसिभ म्यानेजमेन्ट भन्न खोजेको चाहिँ त्यही हो होइन। सबैले सर्भिस डेलिभरी गर्ने निकायमा सेवा प्राप्त, जसले सेवा प्राप्त गर्ने हो उनीहरूको सहभागिता पनि, पहुँच पनि सुनिश्चित गर्नु पर्यो भने तपाईँको चाहिँ जसले सर्भिस डेलिभरी गर्ने हो, सर्भिस डेलिभरी गर्ने निकाय पनि के हुनु पर्यो भन्दाखेरि त्यो तपाईँको विविधतालाई व्यवस्थापन गर्न सक्ने खालको होइन, बहुआयामिक चरित्रको समाजलाई सम्बोधन गर्ने खालको हुनुपर्छ भन्ने हो। पारदर्शिता, जवाफदेहिता प्रवर्धन गर्नु, त्यसै गरी सेवाग्राही सचेतना र जागरण चाहिँ अभिवृद्धि गर्दै जानुपर्छ भन्ने हो होइन। यो नागरिकमा चाहिँ यसको सचेतना कसरी वृद्धि गर्ने भन्ने हो। अब एउटा यहाँ हिजोको प्रश्नहरू केही छ भने तपाईँहरूले अब राख्नु होला। आज हामीले यो सार्वजनिक सेवातिरको अन्तिम नै गर्छौँ होला क्लास, त्यही प्रश्नहरू बाहेक चाहिँ सार्वजनिक सेवा प्रवाहको वितरण लोकतन्त्रको वितरण हो भन्ने सन्दर्भमा कसरी यसलाई व्याख्या गर्ने हो भन्न खोजेको। तपाईँको लोकतन्त्र भनेको के हो त? सार्वजनिक सेवा प्रवाह र लोकतन्त्र, सार्वजनिक सेवा लोकतन्त्र माध्यमबाट, सार्वजनिक सेवाका माध्यमबाट हामीले लोकतन्त्र नै डेलिभरी गर्न खोजेको भन्न खोजेको होइन। सार्वजनिक सेवाले के रिप्रेजेन्ट गर्छ भन्दा लोकतन्त्रलाई रिप्रेजेन्ट गर्छ भनेर भन्न खोजेको। लोकतन्त्र भनेको के हो? नागरिकको शासन हो, नागरिकको आवाजलाई सम्बोधन गर्ने हो होइन। नागरिकको माग डिमान्ड बेस्ड हो कि सप्लाई बेस्ड भने होइन, डिमान्ड बेस्ड। त्यो भन्न खोजेको के हो भन्दा बटम टु टप जाने हो होइन। लोकतन्त्र भनेको बटम टु टप, नागरिकले चुनेका प्रतिनिधिहरू मार्फत शासन हुने पद्धति हो। त्यहाँ के हुन्छ? नागरिकको आवाजको सम्बोधन हुन्छ। नागरिकले नो भनेपछि नो हुन्छ। नागरिकलाई अप्ठ्यारो परेको बेलामा सरकारको त्यहाँ उपस्थिति जनाइन्छ होइन। हो, यसरी चाहिँ काम चाहिँ कसरी हुन्छ भन्दाखेरि लोकतन्त्रमा नागरिकलाई पहिलो प्राथमिकतामा राखिन्छ। त्यही भएर सार्वजनिक सेवा प्रवाहले के गर्नु पर्यो भन्दाखेरि नागरिकका हितलाई होइन, नागरिकका हितलाई प्रवर्धन गर्नको निम्ति सरकारले के के काम गर्छ त होइन, एउटा लोकतान्त्रिक सरकारले के के काम गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ उठाउनु। जस्तो कि स्वास्थ्य होइन, स्वास्थ्य सेवाका माध्यमबाट नागरिकको सुरक्षित रूपमा होइन जिउन पाउने, बाँच्न पाउने अधिकार सुनिश्चित गर्नको निम्ति सरकारले काम गर्छ। त्यो कहाँ हुन्छ? लोकतन्त्र मात्रै त्यो सम्भव हुन्छ है। जहाँ लोकतान्त्रिक सरकार छैन अथवा लोकतान्त्रिक शासन पद्धति छैन त्यहाँ के हुँदैन भने नागरिकको स्वास्थ्यप्रति, नागरिकले पाउनुपर्ने शिक्षाप्रति होइन, तपाईँको त्यहाँ आधारभूत मानवाधिकारप्रति के हुन्छ, सरकार चाहिँ संवेदनशील हुँदैन। त्यही भएर सार्वजनिक सेवा प्रवाहमा अथवा चाहिँ सार्वजनिक सेवा प्रवाह के हो त भन्दाखेरि नागरिकप्रति उत्तरदायी हुनुपर्छ भन्ने हो। त्यही भएर कसरी लैजान्छ त भन्दाखेरि सार्वजनिक सेवाका विभिन्न पद्धति मार्फत लैजान्छ, जस्तो आधारभूत सेवाहरू मार्फत लोकतन्त्रलाई डेलिभरी गरिरहेको हुन्छ, होइन, लोक कल्याणकारी सेवा मार्फत गरिरहेको हुन्छ, पूर्वाधार विकास मार्फत गरिरहेको हुन्छ, होइन। त्यसै गरेर तपाईँको चाहिँ अन्य चाहिँ होइन सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक अधिकारको विषय नै भन्नुहोस्, यी सबै अधिकारहरूलाई नागरिकसम्म पहुँचयोग्य बनाउने, सहभागिता सुनिश्चित गर्ने काम केले गर्छ भन्दा सार्वजनिक सेवा प्रवाहले लोकतान्त्रिक पद्धतिमा गर्छ, होइन। अब यो बुझ्नलाई तपाईँले के बुझ्नु पर्यो? नेपालको संविधानको धारा 42 र 43 बुझ्नु पर्यो, होइन। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब 42 43 मात्रै पनि होइन, अब हाम्रो त त्यो सबै नेपालको संविधानमा 31वटा मौलिक हकहरू सुनिश्चित गरिएको छ। त्यो 31वटा मौलिक हकले के गर्छ भन्दाखेरि त्यहाँ लोकतन्त्र झल्किन्छ। हाम्रो सार्वजनिक सेवा प्रवाह कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँ भन्छ कि, होइन। तपाईँको चाहिँ असहाय, अशक्त, एकल महिला त्यहाँ कसरी सेवा दिने, सामाजिक न्याय कायम गर्नको निम्ति तपाईँको चाहिँ ती दलित, जनजाति, पिछडिएका वर्ग लगायतलाई ती मधेसी, मुसलमान भनेको छ, तिनीहरूलाई कसरी चाहिँ प्रायोरिटीमा राख्ने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको छ। भनेको उनीहरूको पहुँच, उनीहरूको सहभागिता, उनीहरूलाई सामाजिक न्याय कायम गर्ने, उनीहरूको पहिचान स्थापित गर्ने, ती काम चाहिँ सार्वजनिक सेवा मार्फत हुनुपर्छ, होइन। समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्ने हो। यी यस्ता यस्ता कार्यक्रम मार्फत सरकारले के गर्छ? सार्वजनिक सेवालाई चाहिँ लोकतान्त्रिक बनाउँछ, सार्वजनिक सेवालाई नागरिकको हितमा काम गर्न दिन्छ भनेको। अब भन्न खोजेको तपाईँलाई त्यो यहाँ अघि मैले भनेको कुरा फेरि तपाईँलाई रिपिट गरेँ कि लोकतन्त्रको लाभ वितरण गर्छ भन्न खोजेको के हो भन्दाखेरि सार्वजनिक सेवा मार्फत सरकारले कसरी हित कायम गर्छ भनेको यसको अर्थ चाहिँ है। सार्वजनिक सेवा मार्फत तपाईँको चाहिँ लोकतन्त्रका लाभहरू भन्ने क्वेसन चाहिँ त्यो भयो, होइन। सार्वजनिक सेवा प्रवाहको वितरण लोकतन्त्रको वितरण हो भन्ने सन्दर्भमा सार्वजनिक सेवा प्रवाह लाभहरूको वितरण, सेवाहरूको वितरण हो, होइन, जनताका लागि सुविधाको वितरण हो भन्यो। त्यो सुविधा कसरी वितरण हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। ल, अब सेवा वितरण प्रक्रियामा सेवाग्राहीको अधिकार र दायित्व। सेवाग्राहीको अधिकार र दायित्व चाहिँ के हो त भन्दाखेरि अब पहिलो कुरा त सेवा प्राप्त गर्ने अधिकार। सेवाग्राहीले सेवा प्राप्त गर्ने अधिकार भनेको चाहिँ के हो त भन्दाखेरि पहिलो अधिकार, होइन, संविधान कानुनले व्यवस्था गरे बमोजिम सेवा प्राप्त गर्ने, होइन। यहाँ प्रश्नहरू तपाईँहरूले पठाइरहनु भएको छ, मैले हेरेर पनि राखेको छु। कुनै पनि प्रश्नलाई तपाईँले जति जनरलाइज गर्नुभयो नि, जति मसिनो ढङ्गले त्यसलाई बुझ्नुभयो र जति जनरलाइज गर्नुभयो, व्यवहारिक रूपले त्यसलाई बुझ्नुभयो, लेखाइ त्यति सहज हुन्छ। त्यो त्यसरी बुझ्नु पऱ्यो है। अब सेवाग्राहीको अधिकार के हो भन्दाखेरि अथवा दायित्व तपाईँ के हो भने पहिलो कुरा त तपाईँको अधिकार के हो, होइन, तपाईँले कस्ता कस्ता सुविधा कसरी प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी राख्ने त्यो उत्तरदायित्व पनि हो, अधिकार पनि हो, है। त्यसै गरी अब कानुन संविधान अध्ययन गर्नु पर्यो, के छ, कसरी चाहिँ मेरो अधिकारहरू के के, मेरा सीमा के के छन् भन्ने कुरा। सेवा लिने सन्दर्भमा कस्ता कस्ता तपाईँको चाहिँ कागजातहरू आवश्यक हुन्छ, शुल्क तथा सामान्य प्रक्रिया के के हो भन्ने कुरा चाहिँ जानकारी हुनु पर्यो भन्ने भयो। अब एउटा सेवा लिने सन्दर्भमा तपाईँको चाहिँ त्यो सेवा प्रदायकसँग सुमधुर सम्बन्ध कायम गर्ने, त्यो प्रथम दृष्टिमा होइन सेवा प्रदायकबाट राम्रो तपाईँको चाहिँ व्यवहार हुनुपर्छ भन्ने कुरा त त्यो निर्विकल्पै भइहाल्यो। तर हामीले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि सेवा प्रदायक सँगसँगै जो सेवा लिने हो सेवाग्राहीले पनि के भन्दाखेरि न्यूनतम कानुनी मापदण्ड चाहिँ पालना गर्नुपर्छ भनेर चाहिँ भनेको हो। त्यसै गरी आफ्नो गुनासोहरू राख्ने, होइन, अब राम्रा कामहरू छन् भने त्यसको चाहिँ प्रचार प्रसार समेत गर्ने भन्ने भयो, होइन। अब कानुन र प्रक्रियाको पालना गर्ने, सेवा लिने क्रममा त्यही विधि पद्धति जे छ त्यो पद्धति अनुसार धैर्यतापूर्वक सेवा लिने। अब हाम्रो सन्दर्भमा कस्तो छ भन्दाखेरि गुनासाहरू चाहिँ सामाजिक सञ्जालमा राख्ने, तर सार्वजनिक सुनवाईहरू होइन औपचारिक फोरमहरूमा औपचारिक ढङ्गले चाहिँ त्यस्ता गुनासाहरू नराख्ने अथवा सार्वजनिक निकायलाई तपाईँको चाहिँ उनीहरूलाई प्रत्यक्ष रूपमा त्यस्ता गुनासाहरू नराख्ने सन्दर्भमा पनि कतिपय समस्याहरू हुने गरेको देखिन्छ। त्यसै गरेर अरू त अब तपाईँहरूले जानकारी नै छ, सूचना जानकारी लिने अधिकारहरू लिने पनि हो, होइन? तपाईँको सही सूचना लिने, कानुन विधि पद्धतिको बारेमा आफूले पनि जानकारी लिने र अरूलाई पनि सो बारेमा जानकारी गराउने, त्यो एउटा अधिकार पनि भयो भने त्यो सँगसँगै त्यो एउटा दायित्व पनि हो। त्यो एउटा अधिकार र दायित्व भनेको त एकै सिक्काका दुई पाटा हुन् भनेर भनिन्छ। त्यही भएर यो सँगसँगै आउने भयो। अर्को कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राज्यलाई समयमा कर तिर्नु पर्यो, होइन? अर्को कुरा अब सरकारलाई राम्रो काम गर्नको निम्ति दबाब दिने, होइन? एउटा बहस पैरवीहरू गराउने, सामाजिक चेतनाहरू कायम गराउने, सार्वजनिक सेवाको गुणस्तर बढाउनुको निम्ति, होइन, सरकारलाई दबाबहरू दिने, होइन? अब बजारमा प्रतिस्पर्धाहरू कायम गर्नको निम्ति आवाज उठाउने, होइन? एक रूपले तपाईँको चाहिँ भनेको एउटा समग्र, होइन, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक सामञ्जस्यता कायम गर्ने, होइन? सार्वजनिक सेवालाई नागरिक मैत्री बनाउनुको निम्ति सेवा प्रदायक सँगसँगै सेवाग्राहीको पनि उत्तिकै के हुन्छ भने भूमिका हुन्छ। अब आफूले लिने सेवाको सन्दर्भमा मैले कस्तो सेवा लिँदैछु, होइन, मैले कहाँबाट सेवा लिनुपर्ने हो, मैले लिनुपर्ने प्रक्रियाहरू के के हो भन्ने कुरा नबुझिकन धेरैजसो हामी कहाँ के छ भन्दाखेरि यो बिचौलिया मार्फत बढी सेवा लिने पद्धति चाहिँ हामी कहाँ बढी चाहिँ देखिन्छ। अब यो सार्वजनिक सेवा प्रवाह सम्बन्धी व्यवस्थाहरू भन्ने हो। अब यसमा धेरै कुराहरू हामीले चाहिँ गर्न सकिन्छ, होइन? अब तपाईँको संविधानदेखि लिएर अब विभिन्न कानुनहरू, होइन, अब प्रदेश सरकारका, स्थानीय सरकारका विभिन्न कानुनहरूको चाहिँ सँग सम्बन्धित रहेका व्यवस्थाहरू चाहिँ हामीले हेर्न सकिन्छ। अब नेपालको संविधानको 2072 को उल्लेखित राज्यका सिद्धान्त, नीति तथा दायित्व। अब यो तपाईँहरूले मैले भनिरहेको छु, जहिले पनि हामीले के हेर्नु पर्यो भने नीति भनेको के हो भन्दाखेरि सरकारको मार्गदर्शन, होइन? सरकारलाई बाटो देखाउने काम गर्छ नीतिले, होइन? सरकार कसरी हिँड्ने, के काम गर्ने, के कुरालाई प्राथमिकतामा राख्ने भन्ने कुरा चाहिँ तपाईँले संविधान हेर्नुभयो, मार्गनिर्देशक सिद्धान्त हेर्नुभयो, सरकारका नीतिहरू हेर्नुभयो भने थाहा हुन्छ। नेपालको संविधानको धारा 50 हेर्नुभयो भने चाहिँ चारवटा निर्देशक सिद्धान्तहरू, होइन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी मार्गनिर्देश गर्छ भन्ने कुराहरू तपाईँले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँको अर्को 13वटा नीतिहरू, त्यो नीतिले चाहिँ सरकारले गर्ने काम कारबाहीहरू, होइन, सरकारले गर्ने काम कारबाहीहरू, सरकारले लिने निर्णयहरू के आधारमा गर्ने त भन्ने कुरा पनि तपाईँको यो संविधानका नीतिहरूमा, 13वटा नीतिहरूमा नै यो विषय चाहिँ प्रष्ट रूपमा उल्लेख गरे। त्यही भएर तपाईँहरूले एकपटक सर र के रहेछ त, होइन, सार्वजनिक सेवा प्रवाहलाई के कसरी प्राथमिकतामा राखिएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नु पर्यो, होइन? निर्देशक सिद्धान्त चाहिँ नीतिहरू चाहिँ हेर्नु पर्यो है। ल ठिक छ, अब यहाँ ठिक छ, म तपाईँहरूको प्रश्न नै हेर्दैछु, बिस्तारै आउँछ तपाईँहरू। त्यसै गरेर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन पढ्नै पर्ने, होइन? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले चाहिँ राज्यका मार्गनिर्देशक सिद्धान्तहरू के के हुन् त, होइन? सार्वजनिक सेवा प्रवाह गर्दा सरकारले के के नीतिहरू अवलम्बन गर्छ भन्नेहरू चाहिँ लाई जोडिदिएको। त्यहाँ राष्ट्र र जनताको बृहत्तर हितमा हुने गरेर सेवा दिनुपर्छ, होइन? सामाजिक न्याय र समावेशीकरण, कानुनको शासन पालना गर्ने गरेर समावेशीकरण र सामाजिक न्याय कायम हुनु पर्यो, होइन? तपाईँको चाहिँ भनेको प्राकृतिक स्रोतको तपाईँको परिचालन गर्नेदेखि लिएर विविधता व्यवस्थापन लगायतका कुराहरूमा चाहिँ सार्वजनिक सेवा प्रवाह गर्दा के कुरा, सार्वजनिक सेवा प्रवाह गर्दा यो सुशासन व्यवस्थापन सञ्चालन ऐन तपाईँले हेर्नु है एकपटक। मैले यहाँबाट तपाईँहरूलाई क्वेसन पनि यहाँ राखिदिन्छु। यो चाहिँ त्यही भएर यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन हेरेर यहाँ चाहिँ, होइन, राज्य सञ्चालनका आधारहरू भन्ने छ र सार्वजनिक सेवा प्रवाहका, होइन, आधारहरू के के हुने त भन्ने कुराहरू त्यहाँ सुरुमै उल्लेख गरेको छ। त्यो विषय चाहिँ लेखेर तपाईँहरूले मलाई पठाउँदा नि भयो अथवा चाहिँ पढिएको छ भने that's fine. अब नियमावलीमा पनि कसरी, होइन, सरकारले विभिन्न काम कारबाही सार्वजनिक निकायले कसरी काम कारबाहीहरू गर्ने त, आफ्ना काम कारबाहीहरू कसरी गर्ने हैन, विभिन्न आफ्ना काम कारबाहीलाई लिमिटेसन सबै कुराहरू यो सुशासन ऐनले चाहिँ गरेको छ। र यसको नियमावली पनि हेर्नुभयो भने यसलाई नै यसको विस्तृतीकरण गरेको छ। भनेको सार्वजनिक सेवा प्रवाहको एउटा फ्रेमवर्क, सार्वजनिक निकायले सार्वजनिक सेवा प्रवाह कसरी गर्छ भन्ने कुरा चाहिँ यो ऐन र नियमावलीले गरेको छ। यो कार्ययोजना भइहाल्यो यो होइन। त्यसपछि सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, यो यिनीहरूले पनि सूचनाको हक, नागरिकको सूचनाको हक होइन, पारदर्शिता कायम गर्ने सन्दर्भमा सार्वजनिक निकायले सूचनाको हक कायम कसरी कायम गर्ने होइन, सूचना कसरी दिने, यो प्रोएक्टिभ डिस्क्लोजर स्वतः प्रकाशन कसरी निकाल्ने होइन, अथवा चाहिँ तपाईँले सूचना दिनु भएन भने तपाईँलाई के कारबाही हुन्छ भन्ने जस्ता कुराहरू यसमा कानुनी व्यवस्था, संस्थागत व्यवस्थाहरू समेत गरेको छ। उपभोक्ताको हित सम्बन्धी ऐनहरू होइन, उपभोक्ता हित सम्बन्धी ऐन, सार्वजनिक खरिद ऐन, खरिद सम्बन्धी काम कारबाही, सार्वजनिक सेवा सञ्चालन अभियान, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका होइन, कुनै पनि निर्णय लिनुको निम्ति यो सामाजिक सञ्जाल इमेलहरूबाट प्राप्त सूचनाले समेत आधिकारिक मान्ने भनेर सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिकामा चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी सेवा केन्द्र स्थापना लगायतका कुराहरू भयो, हेलो सरकार कार्यविधि, स्थानीय प्रशासन ऐन, निजामती सेवा ऐन भयो होइन, र अरू यिनीहरू। अब यसमा तपाईँले कति सकिन्छ, सबै सम्भव हुँदैन, जति धेरै सकिन्छ त्यसमा 5-7 वटा 8-10 वटा सम्झिने कोसिस चाहिँ गर्नु पर्यो। ल अब कसैले ऐनहरू पढ्न खोज्नुभयो तर त्यसको लिङ्क भेट्नु भएन भने तपाईँले मलाई म्यासेज गर्नुभयो हुन्छ, म त्यो लिङ्क चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछु। ल कमिसनमा जानुभयो भने भेटिन्छ, अथवा गुगलमा टाइप गरेर सुशासन ऐन भनेर टाइप गर्नुभयो भने त्यो सजिलैसँग भेटिहाल्छ। अब संस्थागत व्यवस्थाहरू हेर्नुभयो भने अब धेरै छन् होइन। अब सङ्घीय सरकार, तीन तहका सरकारहरू भए, तिनीहरू अन्तर्गत कार्यालयहरू, कार्य सञ्चालनका निकायहरू भए होइन, संविधान निकायहरू, सार्वजनिक संस्थानहरू, सरकारी गैर सरकारी निकायहरू, नागरिक समाज, उपभोक्ता। हामीले अस्ति हिजो चाहिँ यो सार्वजनिक सेवाका विभिन्न माध्यमहरू हामीले हेर्दाखेरि त्यो पनि आइसकेको छ। अब कार्यगत व्यवस्था धेरै खालको सार्वजनिक सेवा प्रवाहलाई अझ मजबुत बनाउने होइन, सार्वजनिक सेवाको प्रभावकारिता वृद्धि गर्ने, त्यसमा चाहिँ धेरै व्यवस्थाहरू चाहिँ सरकारले बेला बेलामा गरिरहेकै हुन्छ होइन। सार्वजनिक सुनवाई भयो, पत्रकार सम्मेलन मार्फत सरकारले आफ्ना गरेका काम कारबाहीहरू, सार्वजनिक निकायले गरेका काम कारबाहीहरू गर्ने, जानकारी दिने होइन, त्यो सम्बन्धी व्यवस्थाहरू यहाँ चाहिँ आएको छ। त्यसै गरी नोडल अधिकृत र फोकल पर्सनको व्यवस्था गर्ने होइन, गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेको हुन्छ होइन, नोडल अधिकृत भनेको चाहिँ। त्यसै गरेर प्रवक्ता, सहायक प्रवक्ता, सूचना अधिकारीहरू, हेलो सरकार, नागरिक बरापत्र लगायतका मार्फत पनि सार्वजनिक सेवाहरू प्रदान गरिराखेका हुन्छ र ती सार्वजनिक सेवालाई अझै यिनीहरूका माध्यमबाट सार्वजनिक सेवामा थप चाहिँ सुधारको अपेक्षा चाहिँ नागरिकले पनि गर्ने हो। किन आफ्ना गुनासोहरू कहाँ राख्ने होइन, अथवा आफूले सेवा प्रवाह गर्ने माध्यम के के हो भन्ने कुराहरू चाहिँ अहिले अलिकति सहज चाहिँ बनाउँदै गएको छ। किनभने यही हो लोकतान्त्रिक भनेको। लोकतान्त्रिक कसरी जान्छ भन्दा तपाईँको चाहिँ यिनै माध्यमबाट जाने हो कि होइन। तपाईँको लोकतन्त्रका लाभ नागरिकसम्म चाहिँ कसरी जान्छ भन्दा यही हो, यसरी जान्छ। सार्वजनिक सुनवाईका माध्यमबाट नागरिकको के गर्ने, नागरिकको आवाजको सम्बोधन गर्ने होइन। त्यो होइन, गैर लोकतान्त्रिक शासन व्यवस्थामा सार्वजनिक सुनवाई गरिराख्नु पर्ने आवश्यक हुन्छ र? गर्नै पर्दैन। शासकले जे भन्छ त्यो त्यही नै कानुन हो होइन, शासकको बोल्ने कानुन हो। त्यहाँ चाहिँ सार्वजनिक सुनवाई गरिरहनु पर्ने, संसदबाट कानुन बनाइरहनु पर्ने हुँदैन, पत्रकार सम्मेलन गरिरहनु नि परेन, जानकारी केही गफलाई केही गर्नु परेन, गुनासो सुनिरहनु नि परेन, हेलो सरकार भनेर कसैको गुनासो लिइराख्नु नि परेन। यो सबै गर्ने के भन्दा लोकतन्त्रमा गर्ने हो। नोडल अधिकृत भनेको गुनासो सुन्ने अधिकारी भनेको हो कि गुनासो सुन्ने। कार्यालयमा के हुन्छ भने कार्यालयको कार्यालय प्रमुख नोडल अधिकृत गुनासो सुन्ने हो उसले है। कार्यालयमा भएका काम कारबाहीको अन्तिम सुनवाई चाहिँ कसले गर्छ भन्दाखेरि नोडल अधिकृतले चाहिँ गर्छ। त्यसरी अब यो यही हो, तपाईँहरूले चाहिँ लोकतन्त्रका लाभहरूको नागरिक समक्ष पुर्याउने कि सरकारले आफ्ना सेवाहरू मार्फत पुर्याउने, विभिन्न सेवाहरू हुन्छ। अब त्यसै गरी अब यो मुस्कान सहितको सेवा, नागरिक मूल्याङ्कन फारम, घुम्ती सेवा एकीकृत होइन, सार्वजनिक पृष्ठपोषण प्रणाली, अब यिनीहरू अब चाहिँ अरू चाहिँ तपाईँको जस्तो यो सार्वजनिक सुनवाई भनेको सार्वजनिक सुनवाई जस्तै अब अन्य पनि अन्य विभिन्न खालका सार्वजनिक रूपमा सामाजिक मूल्याङ्कन भनेर भनिन्छ है। यो सार्वजनिक विभिन्न बहसका कार्यक्रमहरू मार्फत पनि नागरिकको सहभागिता गराउने, जहाँका माध्यमबाट सार्वजनिक सेवा होइन, खास गरी सेवा भनेर सेवा मात्रै होइन, विकास सम्बन्ध सम्बन्धित कामहरू हुन सक्छन्, सरकारले लिएका निर्णयहरू हुनसक्छ, नीतिगत निर्णयका बारेमा सरकारले बजेट बनाउँछ, बजेट बनाउँदाखेरि सरकार के गर्छ, नागरिकहरूबाट पृष्ठपोषणहरू लिने काम गर्छ। के का लागि गर्छ भन्दा सुधारका लागि गर्छ होइन। त्यसलाई सार्वजनिक सेवालाई अथवा सुधार गरौँ, प्रभावकारी बनाऊ भन्ने नै हो यसको अर्थ। अब सार्वजनिक वस्तु र सेवा गुणस्तर मापदण्ड निर्धारण लगायतका कुराहरूमा यी सबै प्रक्रियाले के गर्छन् त भन्दाखेरि सार्वजनिक सेवा प्रवाहलाई थप व्यवस्थित बनाउने, यसमा सुधार गर्दै जाने भन्ने नै हो। सार्वजनिक निकायमा सार्वजनिक सेवा प्रवाहमा केही समस्याहरू देखिएका छन् भनेको छ। अब यो तपाईँको सार्वजनिक सेवा प्रवाहमा अब फोकल पर्सन भनेको चाहिँ कस्तो हो? फोकल पर्सन भनेको के हो भन्दाखेरि सम्पर्क व्यक्ति हो कि। फोकल पर्सन भनेको चाहिँ सम्पर्क व्यक्ति, जस्तो कुनै पनि एउटा कार्यक्रम भयो, परियोजना भयो भने त्यो कार्यालयमा को हो त जिम्मेवार व्यक्ति भनेको होइन। काम त अरू सबै मिलेर गर्न सकियो, तर त्यो फोकल पर्सनले के गर्छ भन्दा त्यो कन्ट्याक्ट पर्सन होइन, अन्य निकायहरूसँग समन्वय गर्नु पर्यो भने अन्य निकायले त्यो कार्यालयमा अथवा त्यो सङ्गठनमा सम्पर्क गर्नु पर्यो भने पहिलो सम्पर्क कसलाई गर्ने भन्दा त्यो व्यक्तिलाई गर्ने होइन। कुनै पनि घटनाको सन्दर्भमा, कुनै पनि कार्यक्रमको सन्दर्भमा कसलाई बढी जानकारी हुन्छ भन्दाखेरि त्यही व्यक्तिलाई हुन्छ, त्यही फोकल पर्सनलाई हुन्छ। ल, अब समस्याहरू धेरै छन्। खास समस्याका बारेमा छलफल गरियो भने समाधानका उपायहरू स्वाभाविक रूपमा आइहाल्छ होइन। अब एउटा मुख्य चाहिँ तपाईँले हेर्नुभयो भने समन्वयको समस्या छ होइन। सेवा प्रवाहका विभिन्न निकायहरूका बिचमा प्रभावकारी रूपमा जसरी समन्वय हुनुपर्थ्यो तिनीहरूकोमा उचित समन्वय हुन नसकेको चाहिँ एउटा समस्या चाहिँ हो। अब भन्न खोजेको कस्तो भने अब उस्तै खालका सेवाहरू होइन, उस्तै खालका सेवाहरू दिने खास गरी दुई तहका सरकारहरू, तिन तहका सरकारहरू, प्रदेश सरकारले पनि व्यवसाय दर्ता गर्ने, स्थानीय सरकारले पनि व्यवसाय दर्ता गर्ने, तर यो समन्वय भनेको कानुन नीतिगत रूपमा समन्वय पनि हुनु पर्यो, कार्यगत रूपमा समन्वय पनि हुनु पर्यो, तर त्यो चाहिँ छैन होइन। जस्तो कि तपाईँको अहिले हाम्रो सन्दर्भमा अघि मैले भनेको जस्तो प्रदेश सरकारले पनि व्यवसाय दर्ता गर्न सक्ने र स्थानीय सरकारले पनि व्यवसाय दर्ता गर्न सक्ने अहिलेको चाहिँ व्यवस्था हो होइन। सो आधारमा हेर्नुभयो भने त के हुने भयो भने दोहोरो काममा चाहिँ दोहोरोपना देखा पर्ने भयो। त्यही भएर समन्वय, नीतिगत समन्वय पनि हुनु पर्यो, कार्यगत समन्वय पनि हुनु पर्यो भन्ने कुराहरू भयो होइन। अर्को चाहिँ वान स्टप सर्भिसका माध्यमबाट सेवा प्रवाह गर्न नसक्नु होइन। अब यो सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ के हुनु पर्यो भने धेरै खालका सेवाहरू एकै ठाउँबाट दिन सकिने खालको हुने हो भने त्यसले के भने एउटा कुरा त आन्तरिक रूपमा नागरिकले दिने सेवाको पनि त्यसले सहजीकरण गर्ने भयो, सेवा सहज रूपमा प्राप्त गर्न सकिने भयो। अर्को चाहिँ के भने लगानी आकर्षण गर्न सकिन्छ कि होइन। अहिले हाम्रो चाहिँ के छ भने एउटा लगानी ल्याउनु पर्यो भने धेरै निकायहरूमा धाउनु पर्ने होइन। हामीले यदि अन्तर्राष्ट्रिय होइन कसैले लगानीकर्ताले लगानी गर्छु भन्न चाह्यो भने कम्पनी दर्ता गर्ने सन्दर्भमा कम्पनी रजिस्ट्रार कार्यालय होइन, तपाईँको चाहिँ अन्य निकायहरू धेरै निकायहरूमा समेत के गर्नु पर्यो, समन्वय गर्नु पर्यो होइन। कागजी प्रक्रियाका लागि धेरैतिर धाउनु पर्ने हुँदाखेरि त्यो किन एउटा प्रक्रियागत रूपमा झन्झटिलो प्रक्रिया हुने भएको भएर यसलाई चाहिँ के गर्नु पर्यो, वान स्टप सर्भिस को व्यवस्था एकद्वाराका होइन नहुने चाहिँ एउटा समस्या चाहिँ छ। अर्को चाहिँ यो सूचना प्रविधि प्रयोग मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउन नसक्नु होइन। सूचना प्रविधिको प्रयोग गरिएको छ, IT सेक्टरको बिस्तारै प्रयोग पनि हुँदै गएको छ होइन। अब तर पनि के छ भने एउटा कुरा सेवाग्राहीको पहुँच छैन होइन, सबैतिर पहुँच छैन। हामी कहाँ अब एउटा हाई स्पिड इन्टरनेट पनि उपलब्ध छैन। अर्को कुरा त्यो सँगै के हो भन्दाखेरि नलेजको पनि कुरा हो, जनशक्ति पनि कुरा होइन। जनशक्ति पनि नभएर पनि यसले चाहिँ समस्या पारेको छ। त्यही भएर अब यो सूचना प्रविधिमा आधारित सेवा भनेर भन्ने, तर त्यो चाहिँ त्यति प्रभावकारी नभइराखेको चाहिँ अहिलेको अवस्था छ। अब टोकन प्रणाली, एकद्वार सेवा प्रणाली, हेल्प डेस्क प्रणाली बन्न नसक्नु। अब टोकन प्रणाली कतिपय ठाउँमा छ टोकन प्रणाली होइन। अब लाइनमा बस्नुभन्दा टोकन लिने र सेवा लिने प्रक्रिया छ, तैपनि त्यो पनि अझै सबैतिर छैन। लामो लाइनहरू हामीले जता गए पनि हामीले के गरिन्छ, लाइनमै बस्नुपर्ने होइन, लाइनको लाइन देखिन्छ। त्यो समस्या भएको कसरी हो त भन्दाखेरि त्यो टोकन प्रणाली अथवा चाहिँ सेवालाई के गर्न सकिएन भन्दाखेरि प्रविधिमा आधारित बनाउन सकिएन। लाइनमा बसे मात्रै सेवाको ग्यारेन्टी हुने भयो। एकद्वार सेवा प्रणाली, हेल्प डेस्क प्रणालीहरू पनि अब कतिपयले गरेका छन् होइन, कतिपय ठाउँमा त्यो हेल्प डेस्कहरू पनि छ। अस्ति एउटा कुनै मैले यातायात कार्यालयको कुरा गरेको थिएँ, जहाँ चाहिँ के हुन्छ भने तपाईँले एउटा झ्यालबाट फाइल दिनुभयो भने त्यो काम सकेर त्यो तपाईँको फाइल निस्कन्छ, तपाईँ झ्याल झ्याल कुदिराख्नु पर्दैन। त्यो खालको पद्धति ल्याउने भने सेवाको प्रभावकारिता अझ बढेर जान्छ। अब ढिला सुस्ती र जिम्मेवारी पन्छाउने प्रवृत्तिको अन्त्य गर्न नसकिने होइन। अब ढिला सुस्ती होइन, अब यसमा चाहिँ एउटा कानुनी प्रक्रिया कारणले गर्दाखेरि पनि छ, अर्को कुरा चाहिँ जिम्मेवारी पन्छाउने पद्धति के कारणले गर्दा रिस्क जोखिम हुन्छ होइन। सार्वजनिक जिम्मेवारी भनेको जुनसुकै खालको सार्वजनिक जिम्मेवारी भनेको के हुन्छ भन्दाखेरि जोखिम लिनुपर्छ, जोखिम मोल्नुपर्छ होइन। त्यो भएको कारणले गर्दा के गर्ने भने विधिसम्मत कानुनसम्मत जोखिम त लिनु पनि पर्ने हुन्छ, त त्यो चाहिँ नलिएर के गर्ने भने जिम्मेवारी सार्ने होइन, अर्को आएर गर्ला भन्ने खालको पद्धति चाहिँ के छ भने अहिले पनि देखिन्छ। त्यसले गर्दाखेरि पनि के भयो भने समस्या चाहिँ देखिएको छ। अब त्यसै गरी नवप्रवर्तन र सृजनात्मक काम गर्ने वातावरण छैन। अब हो हाम्रो सार्वजनिक संस्थाहरूको समस्या चाहिँ कस्तो भने इनोभेटिभ काम चाहिँ गर्न नचाहने है। केही नयाँ सुधारात्मक कामहरू, कोही नयाँ जनशक्तिहरू सङ्गठनमा प्रवेश गर्यो, उसले चाहिँ केही नयाँ काम सुरुवात गर्न चाह्यो अथवा चाहिँ सेवा प्रवाहलाई थप गुणस्तरीय बनाउँछु अथवा मैले केही चाहिँ क्रिएटिभ काम गर्छु भन्न त आयो भने के भन्दाखेरि त्यो चेन्ज रेसिस्टेन्स भन्छ कि परिवर्तनलाई अस्वीकार गर्ने होइन, कि जे चलिराखेको छ त्यही चिजमा चलिरहेकोले के हुन्छ त तपाईँले नयाँ इनोभेटिभ काम गर्नुभयो भने त्यो के हुन्छ भने त्यो पुरानो दबदबा जसको हुन्छ उसलाई त्यसले च्यालेन्ज गर्छ, त्यो चुनौतीपूर्ण हुन्छ उसका लागि। त्यही भएर त्यो पुरानो जसले चाहिँ होइन चलिराखेको छ, जसले जसरी चलिराखेको छ उसले त्यो नयाँ पद्धतिलाई उसले चाहिँ अवलम्बन गर्न चाहँदैन। अर्को कुरा के हुन्छ, इनोभेटिभनेसले के गर्छ भन्दाखेरि तपाईँको त्यो पुरानो स्किललाई होइन, त्यो अब्सर्ड स्किललाई के गरिदिन्छ भन्दाखेरि काम नलाग्ने बनाइन्छ। जस्तो अब एआईको जमाना छौँ हामी त होइन, अब हाम्रो सेवा भनेको के हुने भयो त भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड हुन थालिसक्यो भनेपछि अब त्यो कागजमा लेखेर काम गर्ने मान्छेहरूको त्यो जनशक्तिको उपादेयता के हुने भयो, बिस्तारै घट्ने भयो। अब अलिकति ट्यालेन्टेड मान्छे आउनु पऱ्यो, तपाईँहरू जस्तो मान्छे आउनु पऱ्यो होइन, जसले चाहिँ के हुन्छ अलिकति इनोभेटिभ तरिकाले सेवा दिन सकोस्, सेवामा केही क्रिएटिभ कामहरू गर्न सकोस् होइन, झन्झटिलो प्रक्रियालाई अलिकति सहजीकरण सरलीकरण गर्न सकोस् भन्ने कुरा, नीतिगत रूपमा पनि केही सुधारहरू गर्न सकियोस् भन्ने हिसाबले चाहिँ के गरेको हुन्छ भन्दाखेरि नवपरिवर्तन ल्याउन खोजे। तर के हुन्छ भने त्यो वातावरण चाहिँ बन्दैन, त्यो सहज त्यो चेन्ज चाहिँ स्वीकार गर्दैन कि परिवर्तनलाई स्वीकार गर्न नसक्नु। यो यहाँ पनि भन्न खोजेको त्यही हो, परिवर्तनलाई स्वीकार गर्न चाहँदैन होइन। तपाईँको चाहिँ विद्युतीय हाजिरी छ, उसले बिगार्यो, किनभने त्यसले त के भने तपाईँलाई प्रविधि सूचना प्रविधि सिस्टममा आधारित भयो भने त तपाईँलाई ट्र्याक हुनुभयो नि त होइन, तपाईँलाई सिस्टमले फलो गर्छ, त्यो चिज चाहिँ गर्ने। सिसिटिभीहरू छ भने बिगार्ने है, तपाईँको त्यहीँ नै कम्प्युटर प्रिन्टरहरू छ भने त्यसलाई सकभर चाहिँ होइन कमभन्दा कम प्रयोग गर्ने, कागजी प्रक्रियामा बढी जोड दिने। त्यो कारण के हो भन्दाखेरि त्यो इनोभेटिभनेस सृजनशीलताले के गर्छ मान्छेलाई चाहिँ थप प्रोडक्टिभ बनाउँछ होइन। यसले चाहिँ के हुन्छ भने तपाईँको प्रोडक्टिभिटी बढाउने, होइन। र त्यसले चाहिँ तपाईँको रिजल्ट पनि बढी राम्रोसँग दिने, थप इफेक्टिभ रिजल्टहरू दिने हुँदाखेरि यो सङ्गठनमा, हाम्रो जस्तो सङ्गठनमा के हुन्छ भने यो इनोभेटिभनेस चाहिँ त्यति स्वीकारिएको हुँदैन। त्यो वातावरण चाहिँ अहिले पनि बनाएको छैन। त्यही भएर नयाँ आउनेहरूलाई चाहिँ केही नयाँ काम गर्न थाल्यो भने यो एकछिन हो, 2-4 दिन हो, फेरि बिस्तारै साइजमा भन्ने खालको प्रवृत्ति चाहिँ सार्वजनिक निकायहरूमा त्यो चाहिँ भइराखेकै हुन्छ। अब सबै प्रकारको सेवाहरू one size fit to all, होइन। बजारमा गएर हामीले कुनै पनि खालको जुत्ता कपडा किन्नु पऱ्यो भने मान्छेको उमेर अनुसार, शरीर अनुसार, होइन, उसको माग अनुसार, उसको रुचि अनुसार सन्दर्भमा चाहिँ सबै खालका सेवालाई तपाईँले एकनासै लिनुपर्ने स्थितिले चाहिँ के गर्ने भयो त भन्दाखेरि त्यो फरक प्रकृतिको मान्छे, होइन, फरक प्रकृतिको आवश्यकता भएकालाई चाहिँ के हुने भयो, त्यसले चाहिँ तपाईँको अप्ठ्यारो परिस्थिति लिनु अथवा सेवा लिने सन्दर्भमा झन्झटिलो प्रक्रिया चाहिँ हुने भयो। भनेको तपाईँको भौगोलिक रूपमा पनि त्यो फरक हुनसक्छ। अर्को चाहिँ सेवाको प्रकृति अनुसार, होइन, जस्तो स्वास्थ्य सम्बन्धी सेवा र प्रशासनिक अन्य सेवाहरूको त्यो फरक हुन्छ, होइन। प्रशासनिक सेवालाई तपाईँले 2-4 दिन लाइनमा राखेर पनि दिन सक्ने भयो, त्योमा समस्या भएन। तर स्वास्थ्य सम्बन्धी सेवाहरू त्यस्तो हुँदैन, होइन। मानव स्वास्थ्य सम्बन्धी भनेको गम्भीर महत्त्वका विषयहरू भए। त्यसका कारणले गर्दाखेरि पनि के हुने भयो भने यसलाई चाहिँ अलिकति सबैलाई, होइन, तपाईँको भौगोलिक स्थिति हेरेर, होइन, सामाजिक आर्थिक अथवा भनौँ न त्यो उनीहरूको विशेषतालाई हेरेर, विशिष्ट विशेषताहरूलाई हेरेर चाहिँ, प्रकृतिलाई हेरेर सेवा प्रवाहलाई थप चाहिँ के गर्नु पर्थ्यो, तपाईँको चाहिँ स्पेसलाइज गर्नु पर्थ्यो। तर वान साइज फिट फर अलले चाहिँ के गर्ने भन्दाखेरि त्यो सम्बोधन कसैलाई पनि, होइन, कसैलाई पनि त्यसले चाहिँ सम्बोधन गर्न नसक्ने भयो। अब यो सेवालाई चाहिँ अनुमानयोग्य बनाउन नसकिने, होइन। अब लामो लामो भयो भन्ने लाग्यो भने अब तपाईँले चाहिँ यति यति मात्रै हेर्दा पनि पुग्यो, धेरै सबै कुराहरू पढ्नुपर्छ भन्ने छैन। स्ट्यान्डर्ड अपरेसन प्रोसिजर सेवालाई चाहिँ अलिकति, होइन, तपाईँ अनुमानयोग्य बनाउन चाहिँ सकिएन, है। अब कसैले के भन्दिने, कसैले के भन्दिने, होइन। त्यही सेवा लिनको निम्ति कसैले थोरै कागजात भए पनि पुग्ने, अब कसैको लागि चाहिँ फेरि धेरैभन्दा धेरै चाहिँ कागजात चाहिँ आवश्यक हुने, अथवा कसैले कसैले भनसुन गर्यो भने 2-4 दिनमै अथवा चाहिँ एकैछिनमै काम हुने, तर त्यो भएन भने, त्यसरी भनसुन गरेन भने, होइन, महिनौँ पनि लगाउन सक्ने अवस्था पनि हुने। त्यसको कारणले गर्दाखेरि एउटा स्ट्यान्डर्ड अपरेसन प्रोसिजर सिस्टमेटिक रूपमा बनायो भने यसले चाहिँ के गर्ने भन्दाखेरि सेवा बढी प्रेडिक्टेबल हुने भयो, अनुमानयोग्य हुने भयो, होइन। अब क्षेत्रीय क्षेत्रको नागरिक बडापत्र भनेको छ। अब क्षेत्रीय क्षेत्रको नागरिक बडापत्र भने पनि खासै कार्यान्वयनमा चाहिँ आउन सकेको अवस्था चाहिँ छैन, होइन। अब कुन सेवा कति समयभित्र दिने, कति लागतमा दिने, होइन, गुणस्तर के हुने भन्ने जस्ता कुराहरू चाहिँ के गर्यो भन्दाखेरि एउटा तपाईँको यो नागरिक बडापत्रले एउटा अनुमान गरेको हुन्छ, यति समयभित्र सेवा दिन सकिन्छ भनेर एउटा मापदण्ड तयार गरेको छ। अब त्यो मापदण्ड अनुसार भएन भने तपाईँको के क्षतिपूर्ति हुने, होइन, सम्बन्धित कर्मचारीलाई के कारवाही हुने अथवा सेवाग्राहीलाई कस्तो क्षतिपूर्तिको व्यवस्था भन्ने कुराहरू चाहिँ के हुन्छ भने अब यो नागरिक क्षेत्रीय क्षेत्रको नागरिक बडापत्रमा व्यवस्था गरेको, तर त्यो चाहिँ के हो, कार्यान्वयन चाहिँ भएको छैन अहिले पनि। नागरिक बडापत्र नै कार्यान्वयन छैन। तपाईँहरू कार्यालयहरूमा जानुभएको छ होला, एउटा कुरा त त्यो सेवाग्राही पनि त्यो प्रोसिजर अनुसार सेवा लिन, सेवा दिन दुवै पक्ष चाहिँ त्यति सक्षम चाहिँ देखिँदैन है। अब व्यवस्थापन कमजोरी हुँदाखेरि हामी कहाँ के छ भने अब यो समस्या, अब सेवाग्राही मैत्री सेवा छैन, होइन। अब यो झर्केर बोल्ने, होइन, शिष्टाचार राख्न नसक्ने, झर्केर बोल्ने, त्यसै गरेर, होइन, अब नागरिकलाई चाहिँ जस्तो व्यवहार गर्नु पर्थ्यो, होइन, एउटा चाहिँ आदर सम्मानसहितको व्यवहार, त्यो व्यवहार नहुने पनि समस्या चाहिँ छ। अब यो कर्मचारी व्यवस्थापनको प्रणाली एकदमै कमजोर छ। अब यो दुर्गममा जाने भनेको कारवाहीमा परेर मात्रै जाने, होइन। कसैलाई कारवाही गर्नु पऱ्यो भने कहाँ पठाउने भन्दा जुम्ला पठाउने भन्यो भने त्यहाँ त खोजेर रोजेर पठाउनु पर्थ्यो, होइन, एउटा प्राथमिकतामा राखेर पठाउनु पर्थ्यो, त त्यो नहुने। अब अलिकति चाहिँ, होइन, कसैलाई, होइन, जो भनसुन गर्न सक्दैन तिनीहरूलाई पठाउने, त्यो पद्धतिले के हुन्छ भन्दाखेरि कर्मचारी व्यवस्था पनि एकदमै कमजोर छ र अहिले चाहिँ कर्मचारी अभाव देखिन्छ, खास गरी यो दुर्गमका क्षेत्रहरूमा। अब कर्मचारीको क्षमता विकास पनि हुन नसकेको होइन। अब कर्मचारी अघि मैले माथि नै कुरा गरेको थिएँ, इनोभेटिभनेस चाहिँ छैन। जब तपाईँको जबमा च्यालेन्जेसहरू हुन्छ भने चाहिँ के हुन्छ, त्यहाँ इनोभेटिभनेस हुन्छ, क्रिएटिभिटी हुन्छ। तर जसरी पनि चल्छ भनेपछि चाहिँ के हुन्छ भने त्यो त्यहाँ के भन्दाखेरि क्षमता विकास तालिमहरूमा सरकारले लाखौँ खर्च गरिरहेको हुन्छ, तर त्यस्ता तालिमहरूले चाहिँ खासै काम चाहिँ नगर्ने होइन पद्धति प्रवृत्ति चाहिँ देखिरहेको हुन्छ। अब खास गरी सेवा प्रवाहको रिजल्टसँग होइन, अब सेवा प्रवाह कस्तो खालको सेवा प्रवाह गरियो र त्यसको नतिजा के रह्यो भन्ने चिजसँग चाहिँ के गरियो भन्दाखेरि त्यो वृद्धि विकासलाई होइन, तपाईँको चाहिँ नियुक्ति, सरुवा, बढुवा होइन लगायतका कुराहरूमा यो सेवा प्रवाहको गुणस्तर होइन, तपाईँले सेवाग्राहीले गरेको व्यवहार जोडिने हो भने त्यसले के हुन्छ भन्दाखेरि कर्मचारीलाई जिम्मेवार बनाउँछ होइन। किनभने त्यो पनिसमेन्ट एन्ड रिवार्डको सिस्टम नहुनु हो भन्न खोजेको त्यही नै हो। पनिसमेन्ट एन्ड रिवार्डको पद्धति अवलम्बन गर्ने हो भने यसले चाहिँ थप सहज चाहिँ बनाउँछ। र त्यसै गरेर अब यो कर्मचारीभित्रका योग्य, क्षमतावान, इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीको भूमिका गौण होइन। अब जसले अघि मैले भने त्यही इनोभेटिभ कर्मचारीहरू होइन, इमान्दार भएर काम गर्छु भन्नेहरूलाई के भने एउटा प्रायोरिटीमा नराखेपछि, उनीहरूलाई त्यो मूल्याङ्कन नभएपछि होइन, तपाईँको रिवार्ड र पनिसमेन्ट नभएपछि, रिवार्ड नगरेपछि के भन्यो भने उनीहरू पनि अब यो काम गर्दा नि यस्तै, काम नगर्दा नि यस्तै भन्ने भयो। त्यसले चाहिँ के भन्दा इमान्दारको मूल्याङ्कन नभएपछि त्यसले चाहिँ नतिजामा सार्वजनिक सेवा प्रवाहमा थप चाहिँ प्रभाव पार्ने भयो होइन। काम गर्नेलाई पनि उस्तै, नगर्नेलाई पनि उस्तै भनेपछि त के गर्छ भने यसले स्वाभाविक रूपमा यसको चाहिँ असर चाहिँ परिहाल्छ। अब सुधार चाहिँ के गर्नु पर्ला त होइन? अब सुधार भन्दाखेरि तपाईँको चाहिँ अब धेरै क्षेत्रमा होइन, तपाईँहरूले कहिलेकाहीँ खास गरी सामान्य रूपमा लेख्दाखेरि के लेख्ने गरिन्छ भन्दाखेरि नीतिको बारेमा होइन, यो प्रेमो भनेर भनेको हुन्छ कि खास गरी पोलिसी, रिसोर्सेस, इन्भाइरोमेन्ट अथवा इकोलोजी र अर्गनाइजेसन र म्यानेजमेन्ट होइन, यो यी क्षेत्रहरूमा सुधार गर्नुपर्छ भनेको होइन। पी भनेको पोलिसी होइन, तपाईँको भएको मौजुदा नीतिगत कानुनी व्यवस्थाहरूलाई चाहिँ सुधार गर्नु पर्यो। अहिले तपाईँको हाम्रो निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन आउन नसक्दाखेरि चाहिँ आजका दिनमा के छ भन्दाखेरि ठुलो समस्या होइन, सङ्घीय इकाइहरूमा सेवा व्यवस्थापनमा चाहिँ ठुलो समस्या चाहिँ देखा परेको छ होइन। तपाईँको स्थानीय तहहरूमा कर्मचारी सरुवा बढुवादेखि लिएर त्यसमा चाहिँ एकरूपता कायम हुन सकेन। कहीँ कर्मचारी 3 पटक बढुवा भइसक्ने, कतै कर्मचारीहरू जस्ता तस्तै रहिराख्नु पर्ने अवस्था। त्यो भएको कारण के, यो के कारणले यस्तो भएको छ त भन्दाखेरि त्यो कर्मचारी व्यवस्थापनको प्रक्रियामा चाहिँ आवश्यक नीतिगत कानुनी व्यवस्था चाहिँ नभएकाले होइन, सङ्घीय निजामती सेवामा आउनै सकेको छैन। अब रिसोर्सेसको होइन, पर्याप्त स्रोत साधनको अभाव छ। अब भौतिक स्रोत साधनदेखि लिएर अन्य सेवा प्रवाहका लागि चाहिँ आधारभूत विषयवस्तु चिजहरू जे हो होइन, तपाईँको जनशक्तिको कुरा गर्नुहोस् अथवा अन्य स्रोत साधनको कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो जति हुनुपर्थ्यो पर्याप्त भएन होइन। अब इन्भाइरोमेन्ट र इकोलोजी, इन्भाइरोमेन्ट अथवा इकोलोजी भन्न खोजेको चाहिँ तपाईँको चाहिँ यो वातावरण भन्न खोजेको होइन कि यसले अरू अरू राजनीतिक होइन, राजनीतिक, आर्थिक, सामाजिक परिदृश्य होइन, जे घटिराखेको छ त्यो। अब जस्तो राजनीतिक अस्थिरता छ होइन, हामी कहाँ राजनीतिक अस्थिरता छ, राजनीतिक अस्थिरता हुने बित्तिकै नीतिगत अस्थिरतामा पनि त्यसले नीतिगत रूपमा पनि त्यसले प्रभाव पार्न सक्छ होइन। त्यसै गरेर सरकारको नेतृत्व एक तपाईँको चाहिँ स्थिर नहुँदाखेरि उसले लिने प्राथमिकताहरू पनि फरक पर्छन् होइन, नीतिगत रूपमा योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा पनि यसले प्रभाव पार्छ। त्यसै कारणले गर्दा के हुने भन्दाखेरि यसले त्यो इन्भाइरोमेन्टल इकोलोजिकल डिफ्रेन्सेसले पनि यसले के गर्ने भन्दाखेरि सार्वजनिक सेवा प्रवाहलाई प्रभाव पार्छ। त्यही भएर सुधार के हुनु पर्यो, त्यो राजनीतिक स्थायित्व हुनु पर्यो होइन। सामाजिक रूपमा पनि यसले अन्य क्षेत्रहरू होइन, सामाजिक रूपमा विचलन पनि आउनु भएन। अहिले जस्तो हाम्रो तपाईँको चाहिँ जुन बसाइँ सराइको स्थिति छ है, माइग्रेसनको अवस्था, त्यो माइग्रेसन के छ भन्दाखेरि सहर केन्द्रित अथवा चाहिँ बजार केन्द्रित छ अथवा तराई केन्द्रित छ। त्यसै कारणले गर्दाखेरि यसले चाहिँ के गर्ने भन्दाखेरि सेवा प्रवाहमा जटिलताहरू ल्याउने भयो होइन। कि त मान्छे एक ठाउँमा हजारौँ मान्छेहरू अब सेवा प्रवाह के भयो, कतै छरिएर बसेको हुने भयो, कतै चाहिँ एकदम भिडभाड हुने भयो। त्यही भएर कहीँ चाहिँ सेवा दिनको निम्ति एकदमै कठिन हुने अवस्था आउने भयो भने कतै चाहिँ के हुने भन्दाखेरि दुई चारजनालाई सेवा दिएर बस्नुपर्ने स्थिति आयो। भनेको यो चाहिँ के भन्दा सामाजिक, आर्थिक, राजनीतिक अवस्थाले ल्याएको कुरा भयो। अर्को चाहिँ म्यानेजमेन्ट, अब व्यवस्थापकीय समस्याहरू छन्, ती व्यवस्थापकीय समस्याहरू सुधार गर्नु पर्यो। भन्न खोजेको क्षमतावान नेतृत्व हुनु पर्यो, नीति कानुनलाई पालना गर्ने हुनु पर्यो, इमान्दार हुनु पर्यो होइन, पारदर्शी र जवाफदेही हुनु पर्यो। त्यस्तो खालको नेतृत्व, त्यस्तो खालको म्यानेजमेन्ट जहाँ चाहिँ म्यानेजमेन्टका पाँच सातवटा चाहिँ प्रिन्सिपलहरू, खास गरी पोस्टकपसँग सम्बन्धित प्रिन्सिपलहरूको पालना गरिएको हुनु पर्यो होइन। ती नीतिहरू पालना, ती सिद्धान्त पालना गरियो भने बल्ल के हुन्छ भने त्यो एउटा सङ्गठनको नेतृत्व, सङ्गठनको व्यवस्थापन चाहिँ के हुन्छ, नतिजामुखी हुन्छ होइन। नत्र भने के हुन्छ, चल्ने काम त्यो चलिराखेको छ, चल्ने काम मात्रै त्यसले चाहिँ गर्छ। अब अरू मैले अर्गनाइजेसनको कुरा गरेको थिएँ होइन। अर्गनाइजेसन, म्यानेजमेन्ट अर्गनाइजेसन भनेको के भन्दाखेरि त्यो अर्गनाइजेसनको स्ट्रक्चर, त्यसको कार्यविभाजन, कार्य विवरण लगायतका कुराहरूले के भन्छ भन्दाखेरि अर्गनाइजेसनसँग सम्बन्धित विषयलाई चाहिँ यसले चाहिँ समेट्छ है। त्यसो आएको कारणले गर्दाखेरि त्यो अर्गनाइजेसनको पनि यहाँ सुरुमै एउटा लाइन छ, त्यही सार्वजनिक सेवा प्रवाह क्षमता सम्बन्धमा विश्लेषण गरी सङ्गठन व्यवस्थापन सर्वे गर्ने, ओएनएम गर्ने। ओएनएम भनेको के भन्दाखेरि कति हामीलाई हाम्रो जिम्मेवारी छ, हामीले सेवा दिनुपर्ने कति क्षेत्र छ र हाम्रा लागि चाहिँ कति जनशक्ति आवश्यक हो भनेर पूर्वानुमान गरेर, यथार्थ पूर्वानुमान गरेर सो आधारमा सेवा प्रवाह गर्नुपर्छ, सो आधारमा जनशक्ति व्यवस्थापन गर्नुपर्छ भन्ने कुराले चाहिँ के गर्छ भन्दाखेरि अर्गनाइज। पाँचवटा कुरा तपाईँको चाहिँ यो प्रेमोलाई टेकेर पनि लेख्न सक्नुहुन्छ सुधारका लागि होइन। अरू अब यहाँ चाहिँ छन् केही कुराहरू होइन। सार्वजनिक निकायको सेवा प्रवाह क्षमतामा विश्लेषण गरी सङ्गठन व्यवस्थापन गर्ने, नेटवर्किङ मार्फत सेवा प्रवाहका निकायबीच समन्वय गर्ने, एउटा नेटवर्किङ होइन। अब हाम्रो चाहिँ अहिले नेटवर्किङ सर्भिस डेलिभरी भनेर भनेको छ, तर त्यो लेभलमा हामीले चाहिँ नेटवर्किङ चाहिँ गर्न सकेका छैनौँ। भन्न खोजेको एउटा निकायको सेवा, एउटा निकायले अर्को निकायसँग सम्बन्धित कुनै पनि कार्यालयको सेवा लिनु पर्यो भने व्यक्ति स्वयं नै त्यो कार्यालयमा उपस्थित हुनुपर्छ है। त्यो व्यक्ति नै स्वयं कार्यालयमा उपस्थित हुनु पर्यो। त्यो सिस्टमले नै यदि हुने हो भने व्यक्तिले सेवा लिन निकै सहज हुन्छ। जस्तो कुनै एउटा कम्पनी दर्ता गर्नु पऱ्यो भने व्यक्ति के गर्नु पऱ्यो, सञ्चालकहरू कम्पनी रजिस्टर कार्यालयमा जानु पऱ्यो, कम्पनी दर्ता गर्नु पऱ्यो होइन। अब उनीहरूले त्यहाँ कम्पनी दर्ता गरिसकेपछि कर कार्यालयमा जानु पऱ्यो, थाहै लेखा नम्बर लिनु पऱ्यो होइन, अथवा तिनीहरू कम्तीमा त्यहाँबाट उनीहरूले भेरिफाई गर्नु पऱ्यो होइन। अब त्यस्तै गरेर अब अन्य निकायहरू, स्थानीय सरकार भयो, अब अन्य चाहिँ कार्यालयहरू भए, त्यसमा चाहिँ के हुन्छ भने उनीहरूको समन्वयका क्षेत्रहरू धेरैतिर भयो। त्यही भएर यसलाई चाहिँ एउटा नेटवर्किङ गरेर सेवा प्रवाहलाई थप सहज बनाउन पनि सकिन्छ। वान स्टप सर्भिस होइन, एकद्वार प्रणालीका माध्यमबाट सेवा दिन सकिने भयो होइन। अब धेरै प्रकारका सेवाहरू होइन, जस्तै कतिपय स्थानीय तहहरूले गर्छन्, उनीहरूले चाहिँ दिने सेवाहरूलाई चाहिँ एक ठाउँमा राख्ने। अर्को कुरा चाहिँ तपाईँको खास गरी व्यवसाय दर्ता गर्ने सन्दर्भमा व्यवसाय दर्ता गर्ने निकायहरूका बिचमा समन्वय गरेर वान स्टप सर्भिस दिन सकिन्छ होइन। लगायतका होइन दुई तिन तहका सरकार होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूका बिचमा समन्वय गरेर पनि वान स्टप सर्भिसका सेवाहरू एकद्वार प्रणाली सेवा पनि दिन सकियो। सूचना प्रविधिको प्रयोग मार्फत सेवाग्राहीको समय दूरी घटाउन विद्युतीय माध्यमको यो भइहाल्यो। अब मोबाइल एप्लिकेसन वेबसाइटहरूको यहाँबाट चाहिँ होइन भुक्तानीका सुविधाहरू होइन, विभिन्न जानकारीहरू सेवाहरू पनि प्रदान गर्न सकिन्छ। अब यो टोकन प्रणाली होइन, खास गरी एकद्वार प्रणाली भयो, हेल्प डेस्क प्रणाली, यसलाई चाहिँ के गर्नु पऱ्यो, प्रयोगमा ल्याउने होइन। यिनीहरूको माध्यमबाट के हुन्छ भने थप प्रिडिक्टेबल हुन्छ हाम्रो सेवा, अनुमानयोग्य चाहिँ बनाउन सकिन्छ। सेवामा अनुमानयोग्य नभएर नै के हुन्छ भन्दाखेरि नागरिकले सरकारप्रतिको सेवाप्रतिको विश्वास नरहेको। त्यहाँको म यहाँ गएर सेवा यति समयभित्र यसरी लिन सक्छु भन्ने हुने हो भने के हुन्छ भने सेवा प्रभावकारी चाहिँ हुन्छ। कर्मचारीहरूलाई नागरिकप्रति प्रत्यक्ष उत्तरदायी बनाउने होइन, नागरिकप्रति उत्तरदायी बनाउने, जवाबदेही बनाउनु पर्यो है। अब अहिले हाम्रो उत्तरदायित्वको तपाईँको चाहिँ 720 डिग्री भन्छ कि, यो भनेको के हो भने तपाईँको हामी हाम्रो निकट कार्यालय प्रमुखसँग अथवा चाहिँ माथिल्लो निकायसँग मात्रै होइन, हाम्रा सेवाग्राहीहरूसँग, हाम्रो पियर ग्रुपसँग होइन, समाजका अन्य स्टेक होल्डरहरूसँग हामी चाहिँ के हुनुपर्छ, जवाबदेही हुनुपर्छ। त्यो जवाबदेहिताको स्तर चाहिँ के भन्दा बढ्यो, धेरै पक्षहरूसँग जवाबदेही हुनुपर्छ भन्ने विषय चाहिँ यहाँ चाहिँ आएको हो यो उत्तरदायित्वको विषय। अब कर्मचारी सम्बन्धी कानुन र नीतिमा स्पष्टता ल्याउने भनेको छ। अब यस्ता कानुनहरूमा अब अहिले चाहिँ अघि मैले भने जस्तो सङ्घीय निजामती ऐन लगायतका त्यो विभिन्न ऐनहरू बनेका छन्, ती जसरी बन्नुपर्ने हो, जति हदसम्म ती कानुनहरूको पूर्णता प्राप्त गर्नुपर्ने हो, सङ्घीय व्यवस्थामा जाँदाखेरि पनि अब आज पनि तिनै यो केन्द्रीकृत व्यवस्था हुँदाखेरिकै कानुनहरू अहिले पनि छ। अब सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता विधिहरूको उच्चतम प्रयोग गर्ने होइन, गुणस्तरीय सेवा नपाउनुका कारण माग गर्न सक्ने क्षमता र संस्कारको विकास गर्ने। अब यो सामाजिक परीक्षण, सार्वजनिक सुनवाईहरू गर्नुपर्छ, जसले गर्दा नागरिकको सहभागिता बढ्ने भयो, नागरिकले जवाफदेहिता होइन, जवाफदेही संस्कृतिको विकास गर्न सक्ने भए, सार्वजनिक निकायहरू थप नागरिकप्रति चाहिँ जवाफदेही हुने र जो जवाफदेही रहन सक्दैन उनीहरूलाई होइन कानुनको दायरामा ल्याउने होइन, जवाफदेही बनाउने पद्धति चाहिँ यसले चाहिँ गराउन सक्छ। अब अरू विषयहरू यिनैहरू छन् होइन। अब केन्द्रीकरणमा रहेका यो अवरोधहरू हटाउने, बिचौलियाको भूमिका होइन। हाम्रो अब कतिपय सेवा लिने सन्दर्भमा चाहिँ यो बिचौलियाहरूको भूमिका अत्याधिक देखिन्छ होइन। प्रत्यक्ष रूपमा सेवाग्राही सेवा लिन जाने भन्दा पनि बिचौलियाहरू मार्फत होइन, मालपोत कार्यालयहरू देख्नुभयो, कर कार्यालयहरू हेर्नुभयो भने चाहिँ अब एउटा कुरा त्यो सिस्टमका कारणले गर्दाखेरि पनि सेवाग्राहीले आफैले गराउन नसक्ने, अन्य व्यक्ति मार्फत गराउनु पर्ने समस्या छ भने कतिपय अवस्थामा बिचौलियाहरूको दबाब प्रभाव अथवा चाहिँ उनीहरूको हालिमुहाली पनि हुने स्थिति पनि देखिन्छ। अब यो कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत सूचकमा आधारित बनाउन नसक्नु, त्यो पनि अघि मैले भने त्यही हो कि इनोभेटिभ हुने, इमान्दार भएर काम गर्ने कर्तव्यनिष्ठ कर्मचारीहरूलाई उनीहरूलाई चाहिँ वस्तुगत तथ्याङ्कका आधारमा, सूचकका आधारमा मूल्याङ्कन गर्ने र सो आधारमा उनीहरूलाई रिवार्ड हो अथवा पनिसमेन्ट गर्ने, त्यो काम चाहिँ गर्नुपर्ने देखिन्छ होइन। सेवालाई अधिकार र कर्तव्य रूपमा जोड्ने पद्धतिको विकास गर्ने, नागरिक बडापत्रको कार्यान्वयन अनिवार्य गराउने, अब यो नागरिक बडापत्रलाई कार्यान्वयन गराउनु पर्यो, सेवाको स्ट्यान्डर्ड अपरेसन प्रोसिजर तयार गर्ने, कस्तो कस्तो कागजात कुन कुन प्रणालीबाट दिँदाखेरि कसरी प्राप्त गर्न सक्छु सेवा भन्ने कुराहरू रह्यो। क्षेत्र क्षेत्रको नागरिक बडापत्र अन्य रूपमा कार्यान्वयनमा ल्याउने भन्ने रह्यो। त्यसै गरेर पब्लिक चोइस थ्योरी, हामीले अब सिलेक्टिभ होइन, नागरिकलाई छनौटको अधिकार दिनु पर्यो है। लोकतन्त्रमा के हुन पर्यो के भन्दाखेरि होइन, लोकतान्त्रिक उदार लोकतन्त्रमा चाहिँ के हुनु पर्यो भने छनौटको अधिकार हुनु पर्यो होइन, एउटा मात्रै भन्ने भए होइन। बिजुली बेच्ने भनेको तपाईँको विद्युत प्राधिकरण मात्रै होइन, अन्य पनि हुनु पर्यो। अथवा चाहिँ तपाईँको इन्धन बेच्ने, डिजल पेट्रोल बेच्नेको लागि चाहिँ नेपाल आयल निगम मात्रै होइन, अन्य पनि हुनु पर्यो भन्न खोजेको होइन। अब त्यो कति सम्भव, सरकारको नीति के हो भन्ने कुरा छुट्टै कुरो छ, तर सेवा छनौटको अधिकार चाहिँ सेवाग्राहीमा रहेको हुन्छ। त्यो भएर सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ त्यो पब्लिक चोइसलाई चाहिँ ध्यान दिनुपर्छ भनेको हो। अथवा सरकारी कार्यालयबाट सेवा लिने सन्दर्भमा पनि तपाईँको चाहिँ छनौटको अधिकारहरू होइन, सेवाको प्रकृतिको आधारमा त्यो चाहिँ गर्नुपर्छ। अन्तर्राष्ट्रिय असल अभ्यासलाई सार्वजनिक सेवा प्रवाहमा ल्याउने, अब यो सबैतिर तपाईँहरूले प्रयोग गर्न सक्ने होइन। सुधारलाई के गर्न सकिन्छ भन्दाखेरि बेस्ट प्र्याक्टिसेसहरू होइन, इन्टरनेसनल्ली जस्तो जस्तो बेस्ट प्र्याक्टिसहरू छ तिनीहरूलाई चाहिँ प्रयोगमा ल्याउनु पर्यो, अवलम्बन गर्नु पर्यो भन्ने कुराहरू भयो। ल अब यति नै गरौँ। तपाईँहरूले यो नोट चाहिँ म पठाइसकेको छु, तपाईँहरूले हेर्नु होला कहीँ नयाँ प्रश्नहरू केही त्यस्तो छ भने। अस्थिरता भनेको डिफ्रेन्स होइन, अस्थिरता भनेको त चेन्ज भइरहने, इन्स्टेबल भन्छ कि है। अब निकाय र माध्यम भनेको त्यो त फरक भयो नि होइन। तपाईँको निकायहरू, निकाय भनेको अब यो अलि प्रश्नै बुझिनँ मैले, यो चाहिँ फरक हो है, तपाईँले भनेको त्यही नै हो। ल, नोट जसको आएको छैन नोट उपलब्ध गराइदिनु पर्यो। डिटिएचको साथीहरूलाई म यसमा चाहिँ समन्वय गरिदिनु होला है यो विषयलाई। अब सार्वजनिक सेवा प्रवाहको अवस्था कस्तो छ त होइन, सार्वजनिक सेवा प्रवाहको अवस्था कस्तो छ, कति कति कुरा प्रश्न, कति नम्बरको प्रश्न सोध्यो भन्ने हो कि तपाईँलाई 5 नम्बरको प्रश्न सोध्यो भने यसका सकारात्मक पक्षहरू के के छन् भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। सकारात्मक कुराहरू के के छन् भन्दाखेरि पहिलो कुरा सार्वजनिक सेवा प्रवाहलाई नेपालको संविधानमा नै प्राथमिकतामा राखिएको छ होइन। नागरिक मैत्री सेवा दिने होइन, संविधानले नै नागरिकलाई चाहिँ अग्राधिकार दिएर सेवा प्रवाहमा नै चाहिँ नागरिक मैत्री सेवा प्रवाह गर्ने कुरामा संविधान, ऐन, कानुन, नियमहरू होइन, लोकतान्त्रिक शासन, त्यसै गरी सङ्घीय शासन व्यवस्था मार्फत के गर्न खोजिएको भन्दाखेरि शासन व्यवस्थालाई थप प्रभावकारी व्यवस्थित बनाउन खोजिएको हो, एउटा कुरा त्यो होइन। त्यसै गरेर अब कानुनका कुरा ती भइहाले। अब चाहिँ हाम्रो के के तपाईँको चाहिँ कार्यालयहरूको व्यवस्था, संरचनाको कस्तो कस्तो व्यवस्था, सूचना प्रविधिमा आधारित सेवाहरू दिने, एप्लिकेसन बेस्ड, वेब बेस्ड सर्भिसहरू दिने, फेसलेस सर्भिसहरू दिने, पेपरलेस सर्भिसहरू दिने अहिले चाहिँ हाम्रो अवलम्बन भइरहेको छ। त्यस पनि हामीले हेर्न सक्छौँ। अब राम्रा पक्ष के के छन् भन्ने कुराहरू होइन। अब सुधार गर्नुपर्ने पक्षहरू त तल मैले भनिसकेको छु। राम्रा पक्षहरू के छन् भन्ने कुराहरूमा चाहिँ तपाईँहरूले कानुनी व्यवस्था पनि संविधानमा यस्तो व्यवस्था गरेको छ, कानुनले यस्तो व्यवस्था गरेको छ, सेवा प्रवाहलाई यसरी चाहिँ होइन अनलाइन एप्लिकेसन बेस्ड गरिएको छ भनेर यस्ता कुराहरू राख्न सकियो। जवाफदेहिता पद्धति अवलम्बन गरिएको छ, सार्वजनिक सुनवाई होइन लगायतका कुराहरू त्यहाँ अघि मैले तल भनेको थिएँ तपाईँहरूलाई, त्यहाँ ती कुराहरू चाहिँ तपाईँहरूले राख्नु पर्यो है। जस्तै यहाँ हामीले चाहिँ कार्यगत व्यवस्थाहरू भनेर यहाँ राखेको छौँ नि, यो कार्यगत व्यवस्थाहरू हो, यिनै हो। यहाँ त अहिलेको अवस्था के छ भन्दाखेरि कम्तीमा यसरी पनि गरेको छ, अब यति मात्रै भन्न खोजे होइन, यसरी पनि सेवा प्रवाह गर्ने गरेको छ भनेर चाहिँ भन्न खोजेको है। अब अरू सार्वजनिक सेवा प्रवाहका चुनौतीहरू के हुन् होइन, सार्वजनिक सेवा प्रवाहका चुनौतीहरू के हुन् त भन्दाखेरि अहिले भइरहेको अघि अहिले हाम्रो समस्याहरू भन्यौँ नि, कानुनहरू बनेको छैन, कानुनहरू बनाउनु, संविधानले जुन परिकल्पना गरेको छ नि संविधानले, गुणस्तरीय सेवा, प्रभावकारी सेवा, नागरिक मैत्री सेवा होइन, सोका लागि कानुनको व्यवस्था गर्नु होइन, तपाईँको चाहिँ संरचनागत व्यवस्थाहरू गर्नु, जिम्मेवारी तोक्नु, जनशक्ति व्यवस्थापन गर्नु लगायतका तपाईँको चाहिँ पोलिसी रिलेटेड चुनौतीहरू रहेका छन् होइन। अरूको चाहिँ हाम्रो चाहिँ स्रोत साधन रिलेटेड चुनौतीहरू भए र अरू चाहिँ व्यवस्थापकीय सङ्गठनात्मक लगायतका चुनौतीहरू छन्। थप तपाईँहरूलाई आइडिया भएन भने मलाई तपाईँहरूले गर्नुहोला है। ल अब अन्तिममा मैले तपाईँहरूलाई मेरो यहाँ मेरो नम्बर छोड्छु, तपाईँहरूलाई अब आजबाट चाहिँ म तपाईँहरूको हेर्छु है। आजबाट म तपाईँहरूको कपीहरू तपाईँले जो जो लेख्नु भएको छ, ए यो सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम र निकायहरू भन्नुभएको रहेछ होइन। एउटै हो यो। तपाईँहरूलाई यहाँ ल तपाईँले मलाई लेखेर पठाउनु होला, यसमा म तपाईँहरूको करेक्सन गर्छु यसमा है। यो क्वेसनको आन्सर लेखेर पठाउनु होला, गीताजीले मलाई पठाउनु भएको रहेछ, त्यो म हेर्छु ल। यो यसमा तपाईँहरूले पठाउनु होला है। ल अब आजलाई यति गरौँ, अध्ययनलाई अगाडि बढाउनु होला। तपाईँहरूको यिनै प्रश्नहरूलाई अभ्यास गरेर केही रह्यो भने मलाई तपाईँहरूले थप सोध्नु होला। ल नम्बर मैले भर्खर छोडेँ नि, तपाईँहरूले टिप्नु भएन,